नमस्कार, म चन्द्र भण्डारी। म टिमाई सञ्चारबाट बोलिरहेको छु। टिमाई सञ्चार देश अन्तर्देशको चर्चा गर्ने एउटा प्रसारण संस्थाको नाम हो। मूलतः हामी प्रकृति, पर्यावरण, वातावरण र अनेक प्रतिभाहरू जो देश विदेशमा छन् उनका घर दैलामा पुग्छौँ र तिनका क्षमता, सिप, साधनालाई सकेसम्म सार्वजनिक गर्ने कोसिस गर्छौँ। आज हामी पहाडका बारेमा चर्चा गर्दैछौँ। नेपाल पहाडै पहाडले घेरिएको एउटा सुन्दर राज्य हो। के छ त हाम्रो पहाडमा? संक्षिप्तमा म चर्चा गर्ने जमर्को गर्छु। हाम्रा हिमाल र पहाड प्रकृतिको काखमा सजिएका रत्न जस्ता लाग्छन्। यसको मनोरम छटा शब्दमा बयान गर्न सकिँदैन। सेता हिमशैल शान मान साथ गौरवले धपक्क प्रज्वलित, हरियाली डाँडा काँडाका मालाले सजाइए जस्तै अनन्त सिलसिला, नदी र ताल तलैयाहरूले सधैँ सिंचित हाम्रा यिनै धराधामहरू, खोला नालाको कल कल, झरनाको मधुरम ध्वनि, चराका चिरिबिरी, चिसो हावा, सङ्गीतमय वातावरण, तथापि शान्त, एकान्त, चुपचाप र सन्नाटाले व्याप्त प्राकृतिक सेरोफेरो हाम्रो पहाड, हाम्रो पहाड। यिनैमा देखिन्छ निश्चल सौन्दर्यका मायालु मुस्कानहरू, यिनैमा भेटिन्छन् यात्राका अनेक मिठासहरू, यिनै रमाइला दृश्यले मनलाई प्रफुल्लित बनाउँछन्, पखेराहरूले उत्साह उमारिदिन्छन्, यिनै ऊर्जा पार्न मद्दत गर्छन् हामीलाई, यिनै उचाइ छोइरहेका हिमाल र पहाडहरू। यहाँ स्वप्निल स्पन्दनले हाम्रो हृदय झन्कृत हुन्छ। हाम्रो पहाड, हाम्रो पहाड। वास्तवमा पहाड प्रकृतिको अनुपम उपहार हो। वास्तवमा पहाड प्रकृतिको अनुपम उपहार हो। यसको मनोरम छटाले हामीलाई जीवनप्रतिको प्रेरणा जागृत गरिदिन्छ। यसैले हामी पहाडलाई माया गर्नु, मन पराउनु, पहाड चढेर यात्राको आनन्द लिनु स्वाभाविक हो। यहाँ भेटिन्छन् अलिकति दीर्घायुका प्राण पखेरुहरू, उल्लासमय क्षणका प्राकृतिक सौन्दर्यहरू। अलिकति दीर्घायुका प्राण पखेरुहरू अनि उल्लासमय क्षणका प्राकृतिक सौन्दर्यहरू, उल्लासमय क्षणका प्राकृतिक सौन्दर्यहरू। पहाडको शान्ति र सन्देशको यात्रा जीवनको रमाइलो र शान्तिको साक्षी बन्छ। यात्रा जीवनको रमाइलो र शान्तिको साक्षी बन्छ। नेपाली पहाड जसको कायासँगै प्राकृतिक सौन्दर्यको बहारभित्र लुकेको छ, हरेक घामको किरण, हिउँको लाज र माटाको सुगन्धमा आफूलाई एक अपरिमित समृद्धि अनुभव गराउँछ हाम्रो पहाड, नेपाली पहाड। दर्शकवृन्द, हाम्रा पहाडहरू यसबेला रित्तो हुन थाले भनेर एउटा गुनासो पनि छ। खास गरी पहाडवासीहरूको मानिसहरू दिन प्रतिदिन देश विदेशमा पलायन भइरहनु, वन्यजन्तुको प्रकोपमा पहाडहरू थिलथिलाउन थाल्नु, पानीको अभाव र पानीका स्रोतहरू निरन्तर सुक्ने प्रक्रियाले पहाडहरू थला परेको अनुभूति भइरहेको छ। यस्तो बेलामा पहाडलाई कसरी गुलजार बनाउने, पहाडमा मानिसहरू कसरी फर्किने, पहाडको त्यो रमझम र त्यो प्राकृतिक छटालाई कसरी जोगाएर राख्ने चिन्ताले आज हामीले एउटा संक्षिप्त पहाडका दृश्यहरू अवलोकन गराउँदै विचारहरू प्रस्तुत गऱ्यौँ। आजको यो विचार यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू पठाउन भुल्नुहुने छैन, सब्सक्राइब गरेर सहयोग गर्न भुल्नुहुने छैन। पहाड हाम्रो गौरव हो, प्रतिष्ठा हो, इज्जत हो, ताज हो, मुटुको धड्कन हो, शिर हो, सम्पूर्ण पहाड हो। यो पहाडको रक्षाका लागि जिम्मेवार सरकार, हाम्रा विभिन्न स्थानीय तह र सरकारहरू, नागरिक समाज र सचेत जनसमुदायको ध्यान आकृष्ट हुन सकोस् भन्दै यो संक्षिप्त भिडियोबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु।
नमस्कार, धन्यवाद।